यसरी गाइरहेको मैले पाएँ। ताप्लेजुङमा म गएको थिएँ, ताप्लेजुङ महोत्सवमा जाँदाखेरि लिम्बूले पुरा हात समाएर उहाँको गीत चाहिँ यसरी गाइरहेको मैले पाएँ। हेर्नुहोस् है त। हौ काती जाछ हरि से हौ माता हिँड्दैछु मेरै बाटो खुट्टा तान्दै गर। हातपारे भाकामा फेरि तपाईँको चाहिँ नि उहाँ माथि मुस्ताङ गएँ। मुस्ताङमा पनि शेर्पाले सेलो गीतमा गाइरहेको पाएँ मैले। दाजु हुनुहुन्छ, माफ गर्नु होला, त्यो एउटा मेरो त्यो हो है। त्यहाँ मुस्ताङ यार्थुम महोत्सवमा पुगेको मौका पाएको थिएँ, त्यहाँ चाहिँ मैले शेर्पाले गरेको पाएँ मैले यसरी। कति चल्छ हरिसीले, कति चल्छ हरिसीले, म त कति गर्छ हरिसे, कति गर्छ हरिसे, म त हेर्छु मेरै बाटो, मेरै बाटो, खुट्टा तान्दै गएर, खुट्टा तान्दै गएर लाग्छ। खोइ त ताली बजाउनु। अब यो सन्दर्भमा अब एकछिन मानिलिउँ, अब नेपालको थोरै पुलिसको लिडरको नेता पनि छिरो रामचन्द्र पौडेलले चाहिँ फेरि उहाँको गीत नै एउटा गाउनुभयो। मानिलिउँ रामचन्द्र पौडेलले पहिला सुरुमा चाहिँ के भन्नुभयो भने,
अब नेपाली काङ्ग्रेसको तर्फबाट, अब पुरै साथपार्टीको तर्फबाट अघि अब म तपाईँलाई भाषणभन्दा पनि गीत गाउन चाहन्छु। आदरणीय कुन्ती मोक्तानज्यूको बडो मलाई मनपर्ने गीत गाउन चाहन्छु। तपाईँहरूले सुनिदिनु होला, ताली बजाउनु होला। मेरो स्वर त भाषाको छ, तर पनि उहाँको स्वर फुलेको जस्तो चाहिँ हुँदैन। ताली बजाउनु सक्छु ल त्यसमा।
अब उहाँले चाहिँ यो डाली डालीमा गीत गाउनुभयो उहाँले। जस्तो रामचन्द्र पौडेलले डाली डालीमा भन्ने गीत गाउनुभयो।
डाली डालीमा हौ डाली डालीमा, डाली डालीमा हौ डाली डालीमा, फुलिरहन लाग्छ नि दिलको बारीमा, डाली गुराँस जम्बरी चम्पा चमेली, के हो नि म त हजुर रामचन्द्र पौडेल नेपाली। डाली डालीमा हौ डाली डालीमा, फुलिरहँ बसिरहँ लाग्छ नि कुर्सीको गाडीमा।
यो त्यो उहाँको गीत भयो। जस्तो अब मानिलिउँ गीत सङ्गीतको कुरा आयो, अब हाम्रो लेभल हामीदेखि माथिको हजुरहरूको लागि भयो। अब चाहिँ जस्तो केटाकेटी यहाँ कक्षा 4देखि 5देखि माथि पढ्ने बच्चाहरूले पप गीत गाइरहन्छ अहिले। अहिले त अब जन्मिँदै बच्चा पनि जन्मिँदा पहिला चाहिँ गरेर जन्मिँदा अब त हो हो भन्ने जन्मिने भइसकेको छ अहिले त पुरा पपले गर्दाखेरि। त्यसले गर्दाखेरि अब चाहिँ म तपाईँलाई के सुनाउन चाहन्छु भने, जस्तो एउटा गीत जुन हिन्दी गीत र नेपाली गीतलाई चाहिँ मिक्स गरेको छु, जुन यो गीतमा चाहिँ मैले नेपालीमा आफ्नै कहानीलाई मैले समेटेको छु। त्यो कसरी मेरो कहानी समेटेँ भन्नुहुन्छ भने होइन, खालि म अब तपाईँको चाहिँ नि मान्छे यसो गरेर हँसाउने बानी, बाहिर बस्दा हिँड्दा घुम्दा पनि साथीभाइ पनि हँसाउने बानी, अनि तपाईँको चाहिँ जति केटीले प्रपोज गर्दाखेरि पनि केटीले एक्सेप्टै गर्दैन, तपाईँ नहँसाउनु न अहिले भनिदिइहाल्ने, नहँसाउनु है भनिदिइहाल्ने। त्यहाँदेखि मैले चाहिँ एउटा आफ्नै पीडामा कसरी बनाएँ भने, सोध्छु भने भिज्यो ओठ तेरो, भिज्यो ओठ तिम्रो, सुक्यो ओठ मेरो, भिज्यो ओठ तिम्रो, सुक्यो ओठ मेरो, किनभने तिम्रो छ गर्लफ्रेन्ड मुई खाने, मेरो छैन गर्लफ्रेन्ड मुई खाने, हो कि होइन? हो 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 हो। यस्तै गीतमा फेरि यसै प्याटर्नमा एउटा फेरि अर्को बनाएको छु, जस्तो सक्छु भने विषफल पस्केर दारुले मरिन छु भने पम्साइदेऊ झारुले।
Love you यस्तो खालको बनाएको छ। जस्तो अब नेताहरू पनि तपाईँको चाहिँ नि भाषण गर्दा गर्दा भाषण गर्दा गर्दा कोही मान्छेले भाषण सुन्ने नभइसके पछाडि र्याप हान्न थालेछ। र्यापमा पस्दाखेरि चाहिँ र्याप कुनमा हानेछ भन्दाखेरि तपाईँको चाहिँ नि आएछ गीत, पुरानो गीत अघि जुन नानीले पनि गाउनुभयो, श्रीमती छेउमा पर्दा लुके कुना कुना। है त ताली बजाउनु भएको सेन्टर्स पाइरेट्सज्यूहरूले यो गीतमा चाहिँ आएछ पूर्व प्रधानमन्त्री र्याप हान्न प्रेसर हाई भनेर उहाँले त्यो भन्दाखेरि तपाईँलाई सुन्न चाहन्छु। जुन हाँसमोलाको विज्ञापन जुन 12 करोड दिएर अमिताभ बच्चनज्यूले खेल्नु भएको विज्ञापन गर्नुभयो भने कसरी विज्ञापन गर्नुहुन्छ? जुन त्यो विज्ञापन अमिताभ बच्चनले बनाएको विज्ञापन खेलेको आवाज चाहिँ आइटम चाहिँ यो छ, धरती हल्यो गगन उठ्यो, धरती हल्यो गगन उठ्यो, पानी पर्यो पवन चल्यो, बरफ बरफ हाँसमोला। यो त अमिताभ बच्चनको भयो। अब यो हाँसमोलाको विज्ञापन जस्तो मानिलियो चाहिँ नै हाम्रो शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीले गर्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ हेर्नुहोस् है त। होइन, तपाईँले बोलेको बुझिँदैन भन्ने के हो हल्ला छ त भन्दाखेरि शेरबहादुर देउवाले भन्नुभयो, होइन अरे बाबा, मैले बोलेको कुरा बुझिँदैन, तपाईँहरू कसरी बुझ्नुहोस्, ताली बजाउनुहोस्। यो हो। अब यो जुन वारी जमुनामा फेरि र्याप हान्न आयो, जस्तो र्यापमा चाहिँ तपाईँको अघि मैले फेरि कुराहरूको मैले चाहिँ प्रसङ्ग बदलेँ, त्यो चाहिँ तपाईँको वारी जमुनामा चाहिँ र्याप शेरबहादुर देउवाले हानेको। अब अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली,
या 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 come on everybody, या या ओ यो यो यो।
अब फेरि चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल।
परिप्रेक्षणा प्रार्थना परिप्रेक्षणा या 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 नेपाल या या नेपाल प्रार्थना परिप्रेक्षणा या या।
फेरि रामचन्द्र पौडेलको आयो पालो। त्योभन्दा अगाडि प्रचण्ड आउनुभयो, प्रचण्डले र्याप हान्नुभयो, मुनि या या निश्चित रूपमा मुनि या मुनि या मुनि अ अ अ निश्चित रूपमा या या या। ताली बजाउनु भएको घाँटी। त्यस पछाडि फेरि अब चाहिँ 17औं प्रधानमन्त्रीमा चाहिँ नि फर्म भर्दा भर्दा पनि प्रधानमन्त्री नभइसके पछाडि उहाँ हुनुभयो संसारको चर्चित रामचन्द्र पौडेल। उहाँ आइसके पछाडि फेरि उहाँले र्याप हान्नुभयो,
या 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 come on everybody, या या रामचन्द्र पौडेल तर्फबाट, या या प्रसाद पार्टीको तर्फबाट, या या come on everybody, या या या।
यो उहाँहरूको ताली भयो। अब यो जहिले पनि तपाईँको चाहिँ नि यो भाषण गर्दा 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 वाक्क दिक्क अब चाहिँ तपाईँको हामी नेपालीहरू पनि सबै भाषण सुन्दा सुन्दा वाक्क दिक्क भइसकेको कारणले गर्दाखेरि त्यो भएकोले गर्दाखेरि जस्तो मानिलियो फेरि गीतमा जाउँ हामी, पुरानो गीत दीप श्रेष्ठ दाईको गीत। अब खास मैले अघि पनि एउटा गल्ती गरेँ भन्नुपर्दाखेरि स्टेज पाउँदैन मान्छेहरू धेरै ठुलो हुन्छन् बन्छन् भनेर भन्छन्, त्यस्तैमा पनि भइहाल्यो होला अहमताको कारणले। तर होइन, खास मैले के गल्ती गरेँ भने बसु दी भने, तर बसु आन्टी हो उहाँ मेरो, अनि कुन्ती पनि मेरो आन्टी हो, सुसरा हो, उहाँहरू नै छ। उहाँलाई मैले त्यस्तै अब दीप अङ्कलको गीत पनि पुरानो गीत ट्राजेडी गीत जस्तो यो गीतलाई चाहिँ पप गीत गायकले कसरी गाउँछ भन्ने सुनाउने हो मैले तपाईँहरूलाई। कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो भर्न सकिन, कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो भर्न सकिन। यो गीतलाई चाहिँ जस्तो पप गायकले गायो अब मानिलिउँ,
कति कमजोर भाग्य मेरो, तिम्रो सिउँदो भर्न सकिन।
हे ताली बजाउनु भएको हो। यो यस्तो पप गायक आधुनिक गीत। जस्तो अब फेरि गीतमै आयो, जस्तो अब आधुनिक फिल्मको गीत जस्तो सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला।